पानी परेर सब बिगार्यो। जहिले हिँड्ने बेला बिग्रिन्छ मेरो, मलाई थाहा छ। Hey guys, welcome back to the new video. सबैलाई गुड मर्निङ। आजको चाहिँ भ्लग आइसकेको छ, तपाईँहरूले हेर्नुभएको छैन। आज चाहिँ मैले यो हालेको छु। अब त्यही हो, मजाले अब चाहिँ आजको भ्लगमा चाहिँ म कहीँ घुम्न जान्छु होला दिउँसो, त्यो देखाउँछु। अनि जिम गएको चाहिँ देखाउँदिनँ, किनकि त्यही हो, सधैँ देखाउन राम्रो हुँदैन। म चाहिँ अब रेडी सेडी हुन्छु जिम जानको लागि, अनि जिम जान्छु। अनि जिम गएर चाहिँ फर्किँदाखेरि त्यहाँनिर एउटा ठाउँ चाहिँ देखाएको छु मैले बस्नुको लागि चाहिँ ठिकठाक खालको छ, चिल टाइपको छ त्यहाँ जिमकै साइडमा, त्यो देखाउँछु होला। अनि त्यस पछाडि सिधै आएर चाहिँ म चाहिँ अब कहाँ हिँड्छु थाहा छैन अहिलेपछि। त्यही हो, अब चाहिँ के के हुन्छ हेर्दै जाऊँ सबैले। सबैले यहाँसम्म हेरिदिनु भएको छ भने फुल भिडियो चाहिँ हेर्नु होला होइन। यिनीहरू भिडियो पनि हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ च्यानलमा। अब चाहिँ जिम जाऊँ है त ल गाइज। सो गाइज हेर्न सक्नुहुन्छ है, मेरो जिम चाहिँ यतापट्टि छ, एबिएससी हो होइन। अनि म चाहिँ अहिले यता आएको छु मजाले घुम्नुलाई। एकछिन एकछिन रिल्याक्स गरेर बस्छु, भर्खर जिम सकेँ होइन। मस्त यहाँ अब यहाँनिर यस्तो मजाले यस्तो छ यहाँ चाहिँ, यस्तो यहाँ धुम्रपान चाहिँ सब लेखेको छ, फोहोर फाल्न पाइँदैन लेखेको छ। तर फोहोर हेर्न सक्नुहुन्छ यहाँ छेउछाउतिरै छ, छन त फोहोर राख्ने ठाउँको यस्तो छ यहाँनिर। तल चाहिँ हिँड्दै हिँड्दै जाऊँ है। त्यो एउटा तल चाहिँ के रहेछ हेरौँ। यता चाहिँ स्वास्थ्य चौकी छ एउटा त्यहाँनिर, यतापट्टि रुखहरू छ। अब तल नै बस्ने ठाउँ छ जस्तो लागेको छ मलाई। हेरौँ अनि जाम। गर्मी त व्यापक छ यहाँ त, लास्टै शीतल हुन्छ फेरि यतातिर। यहाँनिर बस्ने ठाउँ चाहिँ यहाँबाट यस्तो देखिन्छ मस्त, तल गाडीहरू आएको। बस्ने ठाउँ चाहिँ यहाँ छ, मस्त यहाँ बस्ने। घाम लागिरहेको छ यहाँ त मस्त। यहाँबाट चाहिँ यस्तो देखिन्छ, सबै देखिन्छ। यता धानबारीहरू पनि छ, यता यो पनि देखिन्छ, सब कुराहरू मस्त देखिन्छ है। म चाहिँ नबस्छौँ, घाम आइरहेछ, त्यहाँ माथि गएर बस्छु म, एकछिन त्यहाँ बस्छु। अनि त्यस पछाडि यहाँबाट निस्किन्छु, घर जान्छु। घर गएर म आज चाहिँ कहाँ घुम्न लान्छु तपाईँहरूलाई पनि। धेरै भयो म घर बसेको, घरको मात्र भ्लग पनि रमाइलो त हुँदैन, त्यही भएर कता लान्छु जान चाहिँ जाऊँ है, सँगै हेरौँ भिडियो, सँगै हेरौँ है त। अब मस्त जाने यहाँबाट। रुखमा यस्तो छ सबै। सो गाइस अब चाहिँ हिँड्न लागेको, म चाहिँ यहाँ रेडी भइसकेँ, अस्मिता पनि रेडी भइसकेँ है। अब चाहिँ जान लागेको, घरबाट निस्क्यौँ है। यहाँबाट कहाँ गइन्छ चाहिँ थाहा छैन, जान चाहिँ सिधै गइन्छ। अब कहाँ जाने भनेर पनि थाहा छैन। जान चाहिँ यस्तो गोकर्णतिरको त्यहाँतिर राम्रो ठाउँ छ, त्यहाँ जाऊँ कि भन्ने सोचे हो। चाहिँ म बाइक स्टार्ट गर्छु, ओर्छु अनि निस्किन्छु है। त्यो पानी चाहिँ पर्ला जस्तो भइरहेको, पुरै क्लाइमेट चेन्ज भइरहेछ।
ल है, हामी चाहिँ उहाँ गोकर्णतिर जान्छौँ होला भनेर हिँडेको, पानी आउला जस्तो छ एकदम ठुलो। जे होस् घुम्न चाहिँ निस्क्यौँ, अब कहाँसम्म हुन्छ भिडियो लास्टसम्म हेर्दै जानु होला। हामी चाहिँ कहाँसम्म पुग्छौँ। यत्रो ठुलो पानी आइरहेछ, आउन चाहिँ हामी बिचबाट फर्किन नि सक्छौँ, थाहा छैन।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
पानी चाहिँ बबाल पऱ्यो है, बबालै ठुलो परेको छ हेर्नु।
अनि मस्त यहाँको चाहिँ होइन न्याङकोट त लाग्यो, यताको नआएर पछि सबै है। यहाँ आएर बसिरहेछौँ, यहाँ छाना रहेछ यस्तो, यहाँ आएर मस्त बसिरहेछौँ। अनि त्यहाँबाट चाहिँ बबाल भ्यू देखिन्थ्यो त्यतापट्टिबाट, त्यहाँ बस्ने ठाउँ नै रहन्छ। अनि त्यही भएर यता आएको, खास आएको चाहिँ मेरो सोच चाहिँ त्यही आउनु थियो त्यहाँ परपट्टि, यस्तो दामी भ्यू देखिन्छ डाँडाको, नेपालको झन्डा पनि छ होइन, दामी देखिन्थ्यो। अब पानी परेर सब बिगार्यो, जहिले हिँड्ने बेला बिग्रिन्छ मेरो, मलाई थाहा छ, जहिले हिँड्ने बेलामा केही न केही कुराले बिगार्छ बिगार्छ क्या, यस्तै हुन्छ। त्यो चिन्ता चाहिँ यहाँ छिन्, बाइक चाहिँ यहाँ राखिसकेँ मैले, त्यही हो। फेरि त्यही हो भन्न आइहालेँ यार, यो छोड्छु भनेको मरै नसक्ने मैले यार। ल ठिक छ, अब हेर्दै गरौँ के के हुन्छ, सबै देखाइहाल्छु म। पानी परेर हावाहुरी आइरहेछ होइन, यस्तो दामी छ ठाउँ चाहिँ, छन चाहिँ है त। ल सो गाइस कस्तो ठाउँमा आयो हेर्ने हो, ल हेर्नु सर, ल हेर्नु है त कस्तो बवाल छ। ल सट्ट हेर्नु, नेपालको झन्डा छ यहाँ मस्तले। यो चाहिँ डगडोलमा पर्छ, यहाँ लेखेको पनि छ डगडोल झन्डा पार्क है। सो एकदम दामी छ। ल हेर्नु, पुरै क्लाइमेट पनि यस्तो भइरहेछ, पुरै कालो पानी आउला जस्तो भइरहेछ पुरै। सो यहीँ थियो, यहीँ आउनु थियो मलाई, धेरै भएको थियो म यहाँ नआएको चाहिँ, अनि तपाईँहरूलाई पनि देखाउँ भनेर यहाँ आयो। यहाँ चाहिँ सुनिता बसिरहेको छिन्, यहाँ टिकटक बनाउनु एकदम हतार भइसक्यो, यहाँ पानी पर्न थाल्यो नि त फेरि, त्यही भएर हो। ल तपाईँहरू चाहिँ यस्तो सानोतिनो सिनेमेटिक हेर्नु है त, अनि त्यसपछि चाहिँ सिधै घर जान्छु होला है। पानी परिरहेछ एकदम, पानीमा फेरि के भिजेर बस्नु, सिधै घर जान्छौँ। अनि घरमा के के हुन्छ त्यो पनि हेरौँला। अनि त्यही हो, के भन्नु छ तिमीलाई?
केही छैन, सबैजनाले भिडियो मन पराइदिनु, त्यही हो।
ल है त गाइज, ल।
Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding.
So guys हेर्नु है त कस्तो छ यहाँ ठाउँ चाहिँ, जङ्गल पुरै रुखै रुख छ। अनि यताबाट चाहिँ यस्तो छ है, बाटो पनि अलिअलि अप्ठ्यारो नै छ, भिडियो हल्लिएको आउन सक्छ। यहाँ माथि मेरो बुढीले समाते चाहिँ मोबाइल नहल्लिने भन्ने हुँदै हुँदैन, त्यही हो। अब हेर्नु यहाँनिर कस्तो छ के छ। अब यहाँबाट चाहिँ हामी तल जान्छौँ, तल गएर अनि त्यहाँबाट घर जान्छौँ होला। पानी परिरहेको, यो पानी परे चाहिँ मलाई बस्न पनि मन लाग्दैन चिसोमा है। ल है त गाइज, ल हेर्दै जाऊँ हेर्दै जाऊँ यहाँबाट तलसम्म के हुन्छ है त।
The best of me out of my head. I know you always understand. Bring me into golden.
So guys पानी चाहिँ खतरा परिरहेछ, बाटोको हालत हेर्न सक्नुहुन्छ यहाँतिर है, बाटो चाहिँ एकदम खत्तम छ, त्यही भएर अब सिधै घरमा गएर भेटौँ। यहाँतिर चाहिँ बाटो एकदम खराब छ। यहाँनिर चाहिँ यो चाहिँ गोकर्णको भर्याङ हो, यस्तो ठुलो भर्याङ छ यो चाहिँ, बबालै ठुलो छ। यतातिर चाहिँ यस्तो झन्डा सन्डा सब हालेर सजाएको छ है, सजाएको भन्दा पनि यो खास चाहिँ अब यो ट्रेडिसनै हो नेपालको, यस्तो बनाउने होइन यी सबतिर। र त्यही हो, अब चाहिँ सिधै जाऊँ तल जाऊँ। यहाँ तल चाहिँ बस्ने ठाउँ थियो, अब यतातिर चाहिँ गइँदैन अहिले, पानी पनि परिरहेछ, घर पनि जानु छ।
हाम्रो बिहेको भोलिपल्ट फोटो खिचेको ठाउँ चाहिँ यहीँ हो है।
हाम्रो बिहेमा चाहिँ फोटो खास यहाँनिर तल खिचेको थियो। अनि त्यस पछाडि अब चाहिँ छोरो पनि ल्याउने समय हुन लाग्यो, 3 बज्न लाग्छ, त्यही भएर चाहिँ अब घर पनि जानुपर्छ। पानी चाहिँ अलि चाहिँ कम चाहिँ भएको छ, तर त्यस्तो कम नै भइसकेको छैन, पानी परिरहेछ, बाटो चाहिँ खत्तमै छ। अब यहाँबाट सिधै तल निस्केर अनि जान्छ है त गाइस। ल सो गाइस झिन्डेको घर जान लाग्यो, पानी पनि रह्यो अलिअलि है। अब त्यही हो, जाम सिधै घर जाऊँ। अनि घरमा बसेर अब के के गरिन्छ सबै म भनिहाल्छु, देखाइहाल्छु है। अब चाहिँ जाम यहाँबाट। बाटो चाहिँ खत्तम थियो त्यहाँनिरको, हेर्नुभयो होला, त्यो बाटो चाहिँ लास्टै खत्तम आयो त्यहाँनिर। फेरि अनि म घुमेर आएको यता माथिपट्टिबाट, तल चाहिँ बन्दै रहेछ बाटो, जानु नमिल्ने रहेछ, ढलान गरेर रहेछ भर्खर, त्यही भएर हो। अब चाहिँ यहाँबाट सर जाम, घर जाम, अनि घरमा के के गरिन्छ अनि हेरौँ है त। ल
Sunlight.
I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire.
Guys, पानी चाहिँ रहिसक्यो। मौसम कस्तो छ हेर्न सक्नुहुन्छ अहिले, एकदम फ्रेस छ, यस्तो खुल्ला छ मौसम है, टाढा टाढासम्म पनि क्लियर देखिन्छ गाइज। अब चाहिँ छोरो पनि उठिसक्यो, सुनिता चाहिँ छोरालाई यहाँ किन्डर जोय खुवाउँदैछिन्, अनि म चाहिँ यत्तिकै बसिरहेको छु। अब चाहिँ भ्लग स्लग एडिट गर्छु होइन। छोरो सानोले हाई भने खै क्यामेरामा नाइ, भर्खर सुतेर उठ्नु भएको, त्यही भएर छोरो बोल्ने मुडमा हुँदैन।
सानोलाई
सुतेर उठेपछि चाहिँ के हुन्छ थाहा छैन। अब त्यही हो, बच्चाहरू त्यस्तै हो। अब चाहिँ म टक्क यहाँ एडिट सिडिट गर्छु, सब कुरा गर्छु, अनि त्यस पछाडि बेलुका अब के के गर्छु हेरौँ। अब केही गरेन भने आजको लागि यति नै हुन्छ। तर म मासु पकाएको देखाउँछु होला, किनकि मैले खाने मासु म कसरी पकाउँछु भन्ने कुरा आज म तपाईँहरूलाई देखाउँछु होइन, त्यो पनि हेरौँ, मजा आउँछ भ्लगमा। ल गाइज, यहाँ सँगै बसौँ है त। गाइज, म चाहिँ तरकारी बजार आइपुगेँ, हेर्न सक्नुहुन्छ कस्तो भिड छ। आमामा, तरकारी बजार त बेलुका भएपछि यो चाहिँ नारायणटारको तरकारी बजार हो है। यस्तो बबाल भिड छ, बबाल भिड, बबाल हो नि त। बाफ्रे, पर परसम्म कति मान्छे छन्। त्यही हो, अब चाहिँ मस्त यहाँनिर यो गर्छु, झन्डै लडेँ। यहाँनिर तरकारी तरकारी किन्छौँ होइन हामी चाहिँ, अनि त्यस पछाडि अब भेट होला है त। घर गएरै भेट्छु, किनकि यहाँ चाहिँ म यस्तो भिड देखेर भिडियो बनाइदिइहालेँ। सिधै घरमा गएर भेट्छु। यहाँ चाहिँ कुरेर बसिरहेको नि, फेरि यहाँ छोरो नि बोक्नु पऱ्यो नि तरकारी छान्दाखेरि। त्यही हो, अरू त त्यस्तो केही छैन। ल है त गाइज, ल। यी 300 ग्राम चिकन पिस चाहिँ यहाँ छ। यहाँ चाहिँ मैले भाँडो बसालिसकेँ होइन। अब चाहिँ मस्त लाएर म चाहिँ यो बनाउँछु मासु। अनि यहाँ सानो सानो क्लिपहरू राख्छु, त्यो हेर्नु कसरी बनाउँदो रहेछु मैले होइन। खास म पानीमा पकाउने सोचिरहेको थिएँ, तर पानीमा पकाउँदिनँ, थोरै हल्का ओइल राख्छु, थोरै लगभग एक चम्चा जति ओइल राखेर बनाउँछु यो मासु चाहिँ। अनि धेरै भयो ओइल नखाएको, ओइल खान मजाले मन लागिरहेछ। अब त्यही हो, त्यसरी बनाउँछु होइन, सबैजनाले हेर्नु होला। ल है त गाइज, अब मजाले हेर्नु, म यो बनाउँछु ओर्छु, अनि खाएको चाहिँ देखाउँदिनँ, बनाउँछु ओर्छु, अनि तपाईँहरूलाई मस्त देखाउँछु होइन, के कति कस्तो बन्दो रहेछ भन्छु। म खासै मासु चाहिँ पकाउँछु, त्यस्तो पकाउन नजान्ने होइन, सबै कुरा पकाउन चाहिँ जान्दछु म। अब चाहिँ म मासु पकाउँछु, अनि अहिले पछि बेलुका मस्त एडिटिङ सेडिटिङ गरेर अनि मस्त सुत्छु म। ल है त गाइज, ल हेरौँ। गाइज, हेर्नु मासु कस्तो बन्यो, मैले बनाएको बबाल बनेछ। तेल पनि हालेको छैन धेरै, हल्का ओइलमा राखेर यस्तो दामी बनेछ। ल हेर्नु, त्यो चाहिँ अलिकति मैले एड गरेँ भेजिटेबलहरू होइन, राम्रो देखाउनुलाई। त्यही हो, मासु नि पाकिसक्यो। अब म चाहिँ मस्त खान्छु ओर्छु, अनि एडिटिङमा जान्छु है त। बबाल बनेछ, बबाल मासु। अब खाँदा थाहा हुन्छ कस्तो हुन्छ, खाँदा चाहिँ मिठो छ कि छैन थाहा छैन, त्यो पनि हेरौँ खाएर के कस्तो बनाएछ है त। गाइज, म चाहिँ यता यता हेरिरहेको छु कि यहाँ क्यामेरामा सबै देखिन्छ, यताबाट यसरी राख्दाखेरि त साइडबाट राख्दाखेरि सबै देखिँदो रहेछ कि आफ्नो फेस कति आयो, अहिले आधी आइरहेछ, यति अफ आइरहेछ, त्यही हेरिरहेको छु। यहाँ मासु पाक्यो मस्त, अब चाहिँ खान्छु ओर्छु। भातसँग खायो भने मिठो हुन्छ, तर म भात चाहिँ खाँदिनँ अहिले है त गाइज। ल सो गाइज, हेर्नु म कति हाइटमा आइसकेँ अहिले। राति हाम्रो घर चाहिँ उता पारी हो, यो डाँडा देखिरहेछ नि यता हो, यो डाँडाभन्दा तल हो। अहिले चाहिँ यति माथि आइसकेँ म। त्यो लाइट बलिरहेको चाहिँ एयरपोर्ट हो है, यतातिर छ यस्तो ही। म चाहिँ अहिले यहाँनिर बाकोमा आएको, यहाँ बाकोमा अलिअलि काम थियो, अनि यता आइदिएँ बेलुका। अब त्यही हो गाइज, अब यहाँसम्म हेर्दै हुनुहुन्छ भने सबैले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै